प्रधानमन्त्री वालेन्द्र शाह (बालेन)को 12 वर्ष पुरानो एक र्‍याप ब्याटल विरुद्ध साइबर ब्यूरोमा उजुरी परेको छ। उक्त र्‍याप ब्याटल महिला विरोधी तथा यौनिक अल्पसंख्यक समुदाय विरुद्ध घृणास्पद रहेको भन्दै युट्युबबाट हटाउनु पर्ने मागसहित शुक्रबार उजुरी दर्ता भएको हो। हिपहप ब्याटल र बार्जमा बालेनले उक्त गीत गाएका थिए। गीतलाई सङ्ग्स नेपाल लगायतका युट्युब च्यानलले अपलोड गरेका थिए। सो गीत महिला विरोधी तथा यौनिक लैङ्गिक अल्पसंख्यक समुदाय विरुद्ध घृणा जगाउने खालको भएकोले युट्युबबाट हटाउन माग गरिएको छ। विवेक मगर, रोजी पुन, महेन्द्र सिंह दनुवार र पवन राई बाबुले संयुक्त रूपमा दायर गरेको उजुरीमा सङ्ग्स नेपाल युट्युब च्यानलबाट उक्त गीत हटाउन माग गरिएको छ। 20 मिनेट 14 सेकेन्ड लामो भिडियोको लिङ्कसहितको विवरण समेत उल्लेख गरेको उजुरीमा भनिएको छ। भिडियोमा वालेन्द्र शाह प्रयोग गरेका शब्दहरू महिला विरोधी तथा अपमानजनक साथै यौनिक तथा अल्पसंख्यक समुदाय विरुद्ध घृणात्मक अभिव्यक्ति समावेश गरी आवश्यक अनुसन्धान गरी कारबाहीको माग गर्दै उजुरी दिएको छ। उक्त कार्यक्रममा बालेनले र्‍याप गाएका थिए, तर राजनीतिमा बालेनको उदय भएपछि त्यतिबेलाका भिडियो अहिले आएर भाइरल बनेको देखिन्छ।